नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ हाम्रो धेरै साथीहरूलाई चाहिँ परेको छ र त्यसको आज चाहिँ दोस्रो दिनको चाहिँ कारोबार रहेको थियो भने चाहिँ धेरै साथीहरूको चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ हिजो र आज चाहिँ यस कम्पनीको कति किताको चाहिँ कारोबार भएको छ र सो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला र त्यो सँगसँगै चाहिँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको पनि लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट चाहिँ लागि नै रहेको छ है। प्योर इनर्जीको त आज जम्मा 2 दिन भयो भने तपाईँको ओम मेगाश्रीको चाहिँ करिब 18वटा चाहिँ लगातार मात्रामा चाहिँ सर्किट लागिरहेको छ। यो अवस्थामा चाहिँ यो कम्पनीको चाहिँ अझै मूल्य पुग्न सक्ने सम्भावना कति रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ सुरुमा प्योर इनर्जी लिमिटेड कम्पनीकै बारेमा। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ हिजो यो चाहिँ हाम्रो मार्केटमा आएको थियो भने हिजो नि यसले पोजिटिभ सर्किट हानेको थियो र पोजिटिभ सर्किट हानेपछि आज दोस्रो दिन पनि यो कम्पनीले चाहिँ पोजिटिभ सर्किट हानेको छ र यो कम्पनीसँगै लगानीकर्ताहरूमा चाहिँ स्वाभाविक रूपमा लामो समयको जुन प्रतीक्षा रहेको थियो सो प्रतीक्षा उहाँहरूको घडी पनि समाप्त भइसकेको छ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा केही कुरा गर्नु पर्दाखेरि सुरुमा यसको मूल्यको बारेमा कुरा गरिदिइहालौँ। यस कम्पनीको चाहिँ आज यसको मूल्य बढेर चाहिँ करिब दुईवटा पोजिटिभ सर्किट लाएर करिब 350 रुपियाँ पुगेको छ आजसम्म र यही नै रहेको थियो है। र यसको चाहिँ अब प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ तपाईँले केही कुरा थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ होल्ड गरिरहनु भएको छ भने चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा एकदम थोरै छ है। तपाईँले यो कुरा चाहिँ एकदम याद गर्नुहोला। यस कम्पनीको चाहिँ सेयर सप्लाई हेर्ने हो भने तपाईँको माइक्रो इन्सुरेन्स सेक्टरको जुन हाम्रो यसभन्दा अगाडिको कम्पनीहरू रहेका थिए तिनीहरूको भन्दा पनि थोरै छ। अब थोरै छ भन्दा तिनीहरूभन्दा धेरै नै माथि पुग्छ भन्न खोजेको चाहिँ होइन, तर त्यो त माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तिनीहरूको मूल्य चाहिँ उच्च पुगेको हो। तर प्योर इनर्जी सेक्टर पनि कम चाहिँ छैन है, किनकि यो पनि चाहिँ हाम्रो लो क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि यसको पनि मूल्य चाहिँ अलि माथि जान सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी नै रहेको छ। र प्योर इनर्जी कम्पनी चाहिँ इनर्जी सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय साथीहरूले चाहिँ यसलाई हाइड्रो पावर जस्तै हो कि भन्ने पनि सोचिरहनु भएको छ, तर हाइड्रो पावरभन्दा चाहिँ हल्का फरक हुन्छ। यो चाहिँ इनर्जी त इनर्जी एउटै सेक्टरको कम्पनी हो, त्यो पनि हाइड्रो पावर पनि पानीबाट विद्युत उत्पादन गर्ने हो, यसले सोलरबाट उत्पादन गर्ने हो। तर यो चाहिँ अब प्योर इनर्जी कम्पनी चाहिँ हाम्रो अदर सेक्टर अन्तरको कम्पनी परेको कारणले गर्दाखेरि, इनर्जी सेक्टरको कम्पनी परेको कारणले गर्दाखेरि हाइड्रो पावर जस्तै यसको चाहिँ हाइड्रो पावरभन्दा हल्का यसको मूल्य चाहिँ अलिक बढी माथि जान सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यसको अब तपाईँलाई यसले जम्मा 16 लाख किता आइपिओ निष्कासन गरेको तपाईँलाई थाहा छँदैछ होइन। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ जम्मा 16 लाख किता आइपिओ निष्कासन गरे तापनि अब यसको लिस्टेड सेयर छ नि जुन 16 लाख किता जुन पब्लिकहरूको लिस्टेड 16 लाख किता सेयरमध्ये चाहिँ कतिपय सेयर म्युचुअल फन्डसँग रहेको छ करिब 62,000 किता, त्यो 6 महिनासम्म आउँदैन है। त्यसै गरी अब तपाईँको लोकल पिपुलसँग 1,60,000 किता सेयर छ, त्यो पनि तत्काल आउँदैन। कर्मचारीहरूलाई बाँडेको सेयर छ, त्यो पनि तत्काल आउँदैन। अहिले बजारमा चाहिँ पब्लिक सेयर भनेको जम्मा 13,39,200 किता चाहिँ रहेको छ है। प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ पब्लिक सेयर जुन अहिले तत्काल कारोबारको लागि योग्य भएको चाहिँ करिब 13,39,220 किता रहेको छ। त्यो मध्ये चाहिँ हिजो पहिलो दिनको कुरा गर्ने हो भने करिब 120 किताको चाहिँ कारोबार भएको छ है। जम्मा हिजो 120 किताको कारोबार भएको छ भने आज करिब 140 किताको चाहिँ कारोबार भएको छ। 140 किताको कारोबार भएको छ। दुई दिनको मिलाएर कुरा गर्ने हो भने जम्मा 260 किताको चाहिँ कारोबार भएको छ। त्यस कारणले गर्दाखेरि प्योर इनर्जी त होइन, तपाईँले अब अझै 5-6 वटा सर्किट त मजाले यसमा चाहिँ लाग्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले चाहिँ लगानीकर्ताहरूले जति मात्रामा चाहिँ होल्ड गर्नुभयो होइन प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ साथीहरूलाई त्यत्तिकै मात्रामा चाहिँ फाइदा हुन सक्ने सम्भावना पनि रहेको छ। र यसको चुक्ता पुँजी भनेको जम्मा 80 करोड छ। यसले जम्मा 20% मात्र आइपिओ निष्कासन गरेको छ है। त्यस कारणले गर्दाखेरि पनि यसको जम्मा 16 लाख किता चाहिँ रहेको छ है। अब अरू अरू कम्पनीले 30%, 35% होइन, अहिले हाइड्रो पावर कम्पनीहरूले जुन आइपिओ निष्कासन गरिरहेछ अहिले विकास हाइड्रो पावर, त्यसै गरी सानवी, यिनीहरूले करिब करिब 40-40, 45-45% बराबरको चाहिँ आइपिओ निष्कासन गरेछ भने यसको त चुक्ता पुँजीको जम्मा 20% छ। त्यही कारणले गर्दाखेरि यो लो क्यापकै कम्पनी भनेर हामीले मान्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सप्लाई कम आएर चाहिँ यदि डिमान्ड हाई आएर चाहिँ यसको मूल्य चाहिँ लगातार मात्रामा चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ। जहाँसम्म लाग्छ होइन, अब यसको 800 रुपियाँदेखि 1000-1500सम्म चाहिँ प्रति किता चाहिँ पुग्न सक्ने चान्स चाहिँ रहेको छ। अब त्यो सबै पुग्न सक्छ भनेर डाइरेक्ट पुग्छ भन्ने चाहिँ हुँदैन, तर त्यो लगानी बजारको माहौल अनुसार होइन लगानीकर्ताले कुन किसिमले होल्ड गर्नुहुन्छ, त्यसै गरी ठुला लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई कुन रूपमा चाहिँ अब उनीहरूले खरिद गर्छन् यसको सेयर, त्यो अनुसार चाहिँ यसको मूल्यमा पनि फरक पर्न सक्ने सम्भावना हुनेछ। तर जहाँसम्म प्योर इनर्जी लिमिटेड कम्पनीको मूल्य जति माथि पुग्यो त्यति नै हाम्रो लागि त खुसीको कुरा हो होइन। साथीहरू, तपाईँलाई यो कम्पनीको चाहिँ होइन आइपिओ परेको छ भने चाहिँ यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला होइन, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। साथीहरू, अब हामी कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको बारेमा। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले चाहिँ लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट हानि नै रहेको छ है। र यो विशेष गरी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीले पनि आफ्नो करिब 60 करोडको 30%ले हुन आउने करिब 18 लाख किता चाहिँ पब्लिक सेयर रहेको थियो। पब्लिक सेयर 18 लाख किता भए तापनि म्युचुअल फन्डको र त्यसै गरी कम्पनीको कर्मचारीहरूको लागि चाहिँ छुट्याएर बाँकी अहिले जुन धितोपत्र बोर्डमा पब्लिकको लिस्टेड सेयर भनेको जम्मा 16,56,000 किता चाहिँ पब्लिकको चाहिँ ट्रेड गर्न मिल्ने खाले सेयर चाहिँ रहेको छ, 16,56,000 किता है। अब 16,56,000 किता मध्ये चाहिँ आज 18औं दिनसम्म आइपुग्दाखेरि चाहिँ सबैभन्दा धेरै किताको कारोबार चाहिँ आजै भएको छ है। ओम मेगाश्री फार्मास्युटिकलको चाहिँ आज करिब 4169 किताको चाहिँ कारोबार भएको छ, जबकि हिजो 17औं दिन जम्मा 1180 किताको कारोबार भएको थियो भने आज करिब 4169 किताको कारोबार भएको छ है। र यो कम्पनीको चाहिँ तपाईँको चाहिँ यसको मूल्य चाहिँ आज बढेर 10%को सर्किट लागेर करिब 1499.5 भनेको करिब 1500को आसपासमा चाहिँ पुगेको छ। 1500को लागि 50 पैसा कम चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको पुगेको छ होइन। र सम्पूर्ण लगानीकर्ताहरूलाई जो जो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड चाहिँ होल्ड गरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ बधाई रहेको छ है, किनकि यसले चाहिँ करिब 1500को चाहिँ आसपासमा पुगेको छ भने 50 पैसा कम भनेको 1500 मान्न सक्नुहुनेछ। अब यो सँगसँगै चाहिँ यो कम्पनीको चाहिँ अब अझै कति मूल्य पुग्न सक्ला भनेर धेरै साथीहरूले चाहिँ कुरा गरिरहनु भएको थियो है। यो कम्पनीको अब अहिलेसम्मको किता हेर्ने हो भने चाहिँ आज 4000 सबैभन्दा बढी किताको कारोबार भएको त देखिन्छ, तर पनि होइन अब त्यस्तो धेरै मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ सेल गरिरहेको अवस्था चाहिँ नरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ रहेको छैन। तर तपाईँले चाहिँ अब यसको लागि चाहिँ मार्केटलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ वाच गरिरहनु पर्ने अवस्था चाहिँ रहेको छ। जब सेयरहरू चाहिँ एकदम हाईमा पुग्न थाल्छन् त्यसपछि चाहिँ कुन बेला के हुन्छ भन्ने कुरो चाहिँ भन्न सकिन्न, तर पनि अहिले तत्काल चाहिँ आत्तिनुपर्ने अवस्था छैन। अब एक दुईवटा सर्किट पछि चाहिँ तपाईँले मार्केटलाई चाहिँ हेरि नै रहनु होला होइन। एक दुईवटा सर्किट चाहिँ यसमा लाग्न सक्ने सम्भावना चाहिँ रहेको छ लगानीकर्ताले यदि स्ट्रङसँग चाहिँ होल्ड गरेको खण्डमा। अब भोलि त मार्केट बन्द नै रहेको छ, किनकि भोलि त अब गणतन्त्र दिवस रहेको छ। पर्सिको दिन चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ, पर्सि त शुक्रबार हो क्यारे, अब आउने आइतबार चाहिँ यो कम्पनीको चाहिँ अब के हुन्छ भन्ने कुरो चाहिँ हामीले हेर्न बाँकी छ। आइतबार चाहिँ यस कम्पनीमा पोजिटिभ सर्किट लाग्न सक्ने चान्स एकदम हाई नै रहेको छ है, किनकि यो कम्पनी चाहिँ अब लो क्यापकै कम्पनी रहेको छ, त्यति धेरै रहेको छैन। अब यसको आर्थिक सूचाङ्कहरू पनि ठिकठाकै रहेको छ है, त्यस कारणले गर्दाखेरि लगानीकर्ताहरूले पनि अहिले स्ट्रङली होल्डै गरेको छ। अहिलेसम्म जम्मा टोटल 18 दिनमा भनेको जम्मा 12,757 किता कारोबार भएको छ अहिलेसम्म। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको जम्मा 12,569 किता कारोबार भएको छ भनेपछि त तपाईँको 1% पनि यो कम्पनीको चाहिँ किता कारोबार भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ आत्तिनु पर्ने, डराउनु पर्ने स्थिति चाहिँ छैन। तर पनि चाहिँ अब यसमा चाहिँ अब आइतबारदेखि तपाईँको पोजिटिभ सर्किट एक दुईवटा पोजिटिभ सर्किट हानेपछि चाहिँ तपाईँले चाहिँ मार्केटलाई चाहिँ बिस्तारै डेली रूपमा चाहिँ वाच गरिरहनु पर्ने चाहिँ अवस्था चाहिँ रहेको छ है। त्यस कारणले गर्दाखेरि ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ होल्ड गरिरहनु भएको छ, तपाईँले कति किता आइपिओ होल्ड गरिरहनु भएको छ, अझ यसलाई चाहिँ स्ट्रङली चाहिँ होल्ड गर्नु होला होइन। जति होल्ड गर्यो त्यति नै यसको मूल्य चाहिँ माथि पुग्न सक्ने चान्स चाहिँ धेरै नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ कति किता चाहिँ कति मूल्य चाहिँ पुग्न सक्ने चाहिँ तपाईँलाई लाग्ने छ होइन। यसमा चाहिँ अझै कतिवटा सर्किट लाग्न सक्ला होइन, यसको चाहिँ कति मूल्य पुग्न सक्ला अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला र भिडियो हेरेर तपाईँले साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।